नमस्कार, कार्यक्रम निगरानीमा स्वागत छ। म पुण्य धमला। दर्शकवृन्द, प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा विश्वासको मत पाउँदै गर्दा भनेका कतिपय तथ्य अनि सत्यले अहिलेको देशको अवस्था चित्रण गर्छ। हो, अहिले सिङ्गो देश निराशामा छ। प्रधानमन्त्री ओलीले भने जस्तै 2046 सालपछिको पुस्ताले यति चरम निराशा पहिलो पटक देख्दैछ, भोग्दैछन्। ब्याजदर समेत अत्यन्त न्यून हुँदा बैंकहरूमा पैसा थुप्रिएको छ। लगानी गर्न व्यवसायीहरू तयार छैनन्। विकास निर्माण लथालिङ्ग छ। निर्माण व्यवसायी भुक्तानीका लागि हार गुहार गर्दैछन्। भ्रष्टाचारले सीमा नागेको छ। उच्च पदस्थ कर्मचारीदेखि नेतासम्मै काण्डमा मुछिँदा जनतामा आशाभन्दा निराशा बढेको छ। देशको सार्वजनिक ऋण 24 खर्ब 33 अर्ब 23 करोडबाट उकालो लाग्दा हरेक नेपालीको भागमा 83,431 रुपियाँ परेको छ। यसले रेमिट्यान्स र राजस्वको भरमा चलेको देश ऋणमा डुब्ने त होइन भन्ने चिन्ता बढाएको छ। प्रधानमन्त्री ओलीले भने जस्तै सरकार स्टन्टबाज, थुन्ने अनि सुन्ने होइन, देशलाई विकास दिने, जनतामा खुसी भर्न सक्ने, सुविधा दिन सक्ने हुनुपर्छ। देशप्रति आम जनताको भरोसा टुटेको स्थितिले राजनीतिक स्थायित्व निकास होइन, थप भाँडभैलो मच्चाउने देखिँदैछ। सदनबाट जनतामाझ गरिएको प्रतिबद्धता जस्तै निराशा हटाउन, आशाको सञ्चार गर्न र देशलाई तीव्र आर्थिक विकासमा लैजान ओली सरकार सक्षम होला वा नहोला, अनेकन लेखाजोखा अनि विश्लेषण अहिलेदेखि नै भइरहेका छन्। ओली सरकार गफले जनता भुल्याउने होइन, काम भइरहेको छ भन्न होइन, काम सकियो भन्ने सुनाउन सक्षम बन्नुपर्छ। काङ्ग्रेस अनि एमालेलाई अब गल्ती गर्ने छुट हुने छैन। देशको अहिलेको परिस्थिति अत्यन्तै खराब रहेको कुरा जनताले बारम्बार बताउँदै आए, बल्ल प्रधानमन्त्री ओली आफैले महसुस गरेका छन्। जनभावना विरोधी काम गर्ने छुट न त प्रधानमन्त्रीलाई न त मन्त्रीलाई कसैलाई हुने छैन। अन्तिम परीक्षामा रहेका काङ्ग्रेस एमाले गल्ती गरे र जनताको भावना बुझ्न सकेनन् भने चरम वितृष्णाले देश नै कोल्याप्स हुने ठूलो सङ्कट निम्तिने चिन्ता यति बेला भइरहेको छ। काङ्ग्रेसको बलियो साथ पाएको ओली सरकारले काण्डै काण्डले बदनाम बनेको देशलाई कसरी सुशासनको युगमा धकेल्छ? काण्ड र बदनामीले गनाएका नेताहरू सदनमा रहिरहन्छन् कि जेलमा? जनताको यही चासोका विषयमा केन्द्रित हुनेछ आजको निगरानी। अहिले एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा छन्। हुन त सधैँ प्रधानमन्त्री बन्नुपर्ने ओली, देउवा अनि प्रचण्डको सिन्डिकेटमा देश उँभो लाग्न नसक्ने, जनताले सुख अनि खुसी अनुभव गर्न नसक्ने चिन्ता गरिँदैछ। काङ्ग्रेस एमालेका शीर्ष नेता पूर्व मन्त्री मुछिएका भ्रष्टाचारका फाइल खोल्न सुरु भएपछि एमाले र काङ्ग्रेसबीच सत्ता गठबन्धन बनेको आरोप लाग्दै गर्दा के अब सुशासनको अभियानमा ओली सफल होलान् त? प्रधानमन्त्री ओली, सत्ता साझेदार काङ्ग्रेस सभापति देउवा अनि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष निवर्तमान प्रधानमन्त्री प्रचण्ड सहितका शीर्ष नेता नै मुछिएका कतिपय काण्डका फाइल अब बन्द हुने चर्चा चलिरहेको छ। नीतिगत भ्रष्टाचार अनि ठगीमा लिप्त नेताहरूको विगत र काण्डै काण्डले देशलाई बदनाम र थप निराशामा धकेलिरहेको छ। बाँकी हेरौँ यो रिपोर्टमा। नेताहरू समृद्धि र सुशासनका गफ गरिरहेका छन्, गरिरहन्छन्, तर देश काण्डै काण्डले थलिएको छ। नेपालका चर्चित काण्डहरू यस्ता छन्। नक्कली भुटानी शरणार्थी प्रकरण र हाई प्रोफाइल कनेक्सन। 2079 चैत 13मा नक्कली भुटानी शरणार्थी बनाएर 875 नेपालीलाई अमेरिका पठाउने मानव तस्करीको खेलो फड्कोको पोल खुल्यो। यो भयानक ठगीको घटनामा पूर्व मन्त्रीदेखि सचिवसम्म संलग्न रहेको रहस्य खुल्यो। पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायत उच्च तहका कर्मचारी समेत जेल चलान भए पनि अदालती प्रक्रियाबाट काङ्ग्रेस नेता समेत रहेका पूर्व गृहमन्त्री खाँड लगायत प्रमाण नपुगेको भन्दै कतिपय जेलमुक्त हुँदा रायमाझी सहितका केही पात्र अझै हिरासतमै छन्। नाम मुछिएका आर्जु देउबा, मन्जु खाँड, रामबहादुर थापा लगायत कतिपय हाई प्रोफाइलहरूमाथि अनुसन्धान नै भएको छैन। झन्डै 1 अर्ब रुपियाँ बराबरको ठगी भएको यो घोटालामा काङ्ग्रेस, एमाले र माओवादी केन्द्रका नेताहरू जोडिए। कानुन कार्यान्वयन गराउने गृह मन्त्रालय हाँक्ने जिम्मा पाएका मन्त्री नै मुछिए। यसले हाम्रा कर्मचारी र नेताहरूको भ्रष्ट चरित्र उदाङ्गो पार्ने काम गर्यो। 4 अर्ब बढीको वाइड बडी घोटाला काण्ड। दुईवटा वाइड बडी खरिद गर्दा 4 अर्ब 35 करोड घोटाला भएको निष्कर्ष संसदीय समितिले नै निकालेर अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई गुहारेको वर्षौं बित्यो। तत्कालीन पर्यटन मन्त्री काङ्ग्रेस नेता जीवनबहादुर शाही तथा नेपाल वायुसेवा निगमका तत्कालीन महाप्रबन्धक सुगत रत्न कंसकार विरुद्ध अख्तियारले मुद्दा दर्ता गर्ने बाहेक यसको अनुसन्धानले गति लिनै सकेको छैन।
बरु 2075 पुस 11 को संसद बैठकमा व्हाइट बडीमा ठूलो लफडा भएको छ, त्यसको यथार्थ जानकारी जनतालाई दिनुपर्छ, धेरै घोटाला भएको छ, यसको सत्य तथ्य कुरा आउनुपर्छ, हामी छोड्नेवाला छैनौँ भन्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सवाल उठाएपछि सार्वजनिक लेखा समितिले थप अनुसन्धान थाल्यो। सांसद राजन केसीको नेतृत्वमा गठित अध्ययन उपसमितिले माओवादीको सहयोगमा 24 जेठ 2074मा प्रधानमन्त्री भएका देउवाले जेठ 29मा व्हाइट बडी खरिदको रकम भुक्तानीका लागि सटाई सिफारिसको निर्णय गरेको तथ्य भेटायो। व्हाइट बडी काण्डमा देउवाको समेत संलग्नताको पोल खोल्ने भएपछि काण्डलाई नउचाल्न तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग मिलिमत गर्दै 2077 पुस 5 को संसद विघटनमा ग्रीन सिग्नल दिएको आरोप देउवामाथि लागिरहेको छ। सुशील कोइराला सरकारबाट सुरु भएर केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदासम्म नसल्टिएको व्हाइट बडी खरिद प्रक्रियामा 5 जना त पर्यटन मन्त्री फेरिएका छन्। यो काण्डको सत्य तथ्य बाहिर ल्याउनु पर्ने आवाज अहिले पनि उठिरहेको छ। बालुवाटारको 143 रोपनी बढी जग्गा हिनामिनामा पूर्व प्रधानमन्त्रीलाई उन्मुक्ति। प्रचण्ड सरकारले बालुवाटार स्थित ललिता निवासको जग्गाको फाइल खोल्दा ठुलै हलचल मचियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले यसमा संलग्नताको आशंकामा हाई प्रोफाइलमाथि अनुसन्धान पनि गर्यो। तर तत्कालीन प्रधानमन्त्री द्वय माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईले उन्मुक्ति पाए। 2076मा अख्तियारले दर्ता गरेको मुद्दाको फैसला सुनाउँदै विशेष अदालतले पूर्व मन्त्री विजय कुमार गच्छदार, डम्बर श्रेष्ठ र चन्द्रजीव जोशीले समेत सफाई पाए। ललिता निवास प्रकरणमा कर्मचारीलाई मात्रै जेल हालेर भिआइपी नेतालाई जोगाइएको भन्दै अहिले पनि असन्तुष्टि पोख्नेहरू धेरै छन्। आर्जुदेखि रेशम चौधरीसम्म मुसिएको टिकापुर जग्गा प्रकरण। टिकापुर बजार क्षेत्रको करिब 600 कट्ठा सरकारी जग्गा नक्कली कागज बनाएर नेता कार्यकर्ता र नेताका आफन्तले हत्याएको घटनामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। करिब 600 जनासँग बयान लिएर प्रमाण जुटाइएको यो जग्गा प्रकरण ललिता निवास प्रकरण बिर्साउने खालको भयानक घटना भएको चर्चा चल्दैछ। लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भएका बेला मन्त्री सरहको सुविधा पाउने गरी 2053 सालमा टिकापुर विकास समितिको अध्यक्ष बनेका नयन बहादुर स्वारले 2055 सालसम्म रजगज गरे। 2054 वैशाख 13मा जग्गा माग गर्दै दिएको निवेदनका आधारमा 2 दिनपछि वैशाख 15मा काङ्ग्रेस नेत्री डाक्टर आर्जु देउबा राणाले 3 कट्ठा 7 धुर घडेरी प्राप्त गरेको विषयले अहिले हलचल मचाएको छ। टिकापुर विकास समितिले जग्गा वितरण गर्दा अपनाएको मापदण्डमा अन्यत्र जग्गा जमिन नभएको, टिकापुरमै घर बनाएर बस्न चाहने र घडेरी लिएको निश्चित समयपछि घर बनाएर बस्न इच्छुक व्यक्ति हुनुपर्ने भनिएको छ। तर राजधानीभित्रै जग्गा जमिन र टन्न सम्पत्ति भएकी टिकापुरमा घर बनाएर बस्ने सम्भावना न्यून रहेकी, त्यो पनि पूर्व प्रधानमन्त्री शेरबहादुर देउबा पत्नी आर्जुले टिकापुरमा किन जग्गा किनिन्, अनेक प्रश्न उब्जिएका छन्। टिकापुर विकास समितिमा चरम अनियमितता भएको समयमा 3 कट्ठा 7 धुर घडेरी किनेको कारण डाक्टर आर्जु अहिले घोटालाको मतियार बनेकी छिन्। तोक आदेशका भरमा टिकापुरको जग्गा बिक्री वितरण भएको समयमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशमलाल चौधरीले समेत फुलबारी टेलिभिजनको नाममा 5 कट्ठा जग्गा प्रति कट्ठा 45,000का दरले हत्याएको पाइएको छ। नक्कली विवरण बनाएर अनि मिलिमतमा सरकारी जग्गा हडप्नेमा काङ्ग्रेस, एमाले, माओवादी र नागरिक उन्मुक्तिका स्थानीय नेता कार्यकर्ता र पहुँचवाला धेरै छन्। अनियमितताको हल्लीखल्ली रोक्न केही पत्रकार र केही पार्टीका कार्यकर्तालाई पैसा र केहीलाई जग्गा दिएको विषयमा समेत यतिबेला अख्तियारले अनुसन्धान गरिरहेको छ। स्वास्थ्य सामग्री खरिदमा ओम्नी समूहसँग एमाले नेताको साँठगाँठ। 2076 चैत 11मा कोरोना संक्रमण बढेपछि केपी शर्मा ओली नेतृत्वको सरकारले लकडाउन गर्ने निर्णय गरेको थियो। जतिबेला एमाले नेताहरूसँग नजिक रहेका युवराज शर्माको सहजीकरणमा Omni Business Corporation International Omni समूहले स्वास्थ्य सामग्री खरिदको पहिलो प्रयास गर्यो। तर एमाले नेताहरू ईश्वर पोखरेल, विष्णु रिमाल, भानुभक्त ढकाल लगायतका नेताहरू मुछिँदा पनि यो प्रकरणको किनारा लाग्न सकेको छैन। महालेखा परीक्षकको 60औं प्रतिवेदनले समेत बदनियत औलाएको यो प्रकरणमा संसदको सार्वजनिक लेखा समितिले समेत अनियमितताको निष्कर्ष निकालेर छानबिन गरी कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई लेखेर पठाएको थियो। तर शैक्षिक संस्थासहित विभिन्न व्यावसायिक कारोबारमा संलग्न युवराज शर्मा र तुलहरीको सेटिङमा एमाले नेताको समेत साँठगाँठमा रातारात गरिएको सम्झौता र बजार मूल्य समेत नहेरी अत्यधिक महँगोमा स्वास्थ्य सामग्री खरिद गरिएको प्रकरणमाथि अख्तियारले अनुसन्धानको हात अघि बढाउन सकेको छैन। गिरिबन्धु टी स्टेट जग्गा सट्टापट्टा प्रकरण। सर्वोच्च अदालतले झापाको प्रमुख व्यापारिक केन्द्र बिर्तामोड स्थित गिरिबन्धु टी स्टेटको जग्गा व्यक्ति वा संस्थाको नाममा सट्टापट्टा हुने गरी तत्कालीन ओली सरकारले बनाएको ऐन नियम र विभिन्न समयमा गरेका निर्णयहरू खारेज गरिदिएपछि एउटा ठूलो नीतिगत भ्रष्टाचारको मास्टर प्लान भत्किएको थियो।
ओली मन्त्री परिषदबाट 2078 वैशाख 13मा गिरिबन्धुको 347 बिघा जग्गा कोशी प्रदेशभित्र सट्टापट्टा गर्न दिने निर्णय व्यापारी दीपक मल्होत्रा र उनको समूहले गराउन सफल भए पनि सर्वोच्च अदालतको फैसलाबाट नीतिगत भ्रष्टाचारको मास्टर प्लान भत्किएको थियो। यो प्रकरणमा तत्कालीन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्म अर्याल समेत मुछिएकी थिइन्। मन्त्री अर्यालले प्रधानमन्त्री ओलीको डिजाइनमा काम गरेको दावीसहित जग्गा हत्याउने खेलमा उच्च तहमा बसेर भूमिका खेलेको आरोप लाग्दै आएको भए पनि यो प्रकरणमाथिको अनुसन्धान अहिले अघि बढ्न सकेको छैन। क्यान्टोनमेन्ट अर्थात् माओवादी लडाकु शिविरमा 4 अर्ब घोटाला प्रकरण। नेकपा एमालेको भातृ संगठन युवा संघले 2069 असोज 5मा तत्कालीन एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेताहरू बाबुराम भट्टराई, कृष्णबहादुर महरा लगायत नेताको नाम किटान गरेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएपछि क्यान्टोनमेन्ट घोटाला प्रकरण बाहिरिएको थियो। 4 अर्ब रुपियाँ हिनामिना गरेको दावी सहितको उजुरी बारेको अनुसन्धान अहिले अघि बढ्न सकेको छैन। 2070को आफ्नो वार्षिक लेखा परीक्षण प्रतिवेदनमा महालेखा परीक्षकको कार्यालयले 4 महिनामा लडाकुलाई गएको 6,37,26,000 माथि प्रश्न उठाएको छ। महालेखाले त लडाकुलाई शिविरमा राखेदेखि भएको खर्चको वास्तविकता यकिन गर्नुपर्ने आवश्यकता नै औलाएको छ। 2073 भदौ 31मा अख्तियारले लडाकु शिविरमा भएको अनियमितताको छानबिनलाई तीव्रता दिने घोषणा गरेर लडाकु शिविरका कमान्डर र माओवादीका प्रमुख नेताहरूलाई 30 दिनभित्र जवाफ दिन पत्र पनि काट्यो। तर बिचैमा रोकिएको यो प्रकरणको फाइल अझसम्म खोल्न सकेको छैन। रासोपा नेता मुछिएको सहकारी ठगी प्रकरण। देशैभरका विभिन्न सहकारी संस्थाहरूबाट अवैधानिक ढङ्गबाट ऋण लिएर बचतकर्ताको बिचल्नी पारेको आरोप पूर्व गृहमन्त्री समेत रहेका रासोपा सभापति रवि लामिछानेमाथि लागेको छ। गोर्खा मिडिया प्रालीका तत्कालीन साझेदार रविसँगै उनका व्यावसायिक साझेदार जीवी राईको नाम समेत यतिबेला सहकारी ठगीको विवादमा छ। अनुसन्धान गर्ने भन्दा राजनीतिक स्वार्थका कारण रविलाई उन्मुक्ति दिने खेल भएको आरोप समेत लाग्दै आएको छ। अहिले गोर्खा मिडियामा भएको सहकारीको गैर कानुनी लगानी र रवि लामिछानेको संलग्नताबारे संसदीय छानबिन समितिले अध्ययन गरिरहेको छ। अहिले गोर्खा मिडिया नेटवर्कमा भएको सहकारीको 1 अर्ब बराबरको गैर कानुनी लगानी र रवि लामिछानेको संलग्नताबारे संसदीय छानबिन समितिले अध्ययन गरिरहेको छ। यता रासोपाका उपसभापति डोलप्रसाद अर्याल, कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटी र सहमहामन्त्री विपिन कुमार आचार्य समेत विभिन्न सहकारी घोटालामा संलग्न रहेको भन्दै बदनामी कमाइरहेका छन्। पूर्व अर्थमन्त्री जनार्दन शर्मा मुछिएको बजेटमा चलखेल प्रकरण। आर्थिक वर्ष 2079-80 का लागि बजेट बनाउने क्रममा तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले अनधिकृत व्यक्तिलाई बजेट निर्माणमा सहभागी गराएको विषयले निकै ठूलो हलचल मचायो। काङ्ग्रेस सांसद तथा व्यापारी विनोद चौधरीको व्यावसायिक हितका लागि यो सबै भएको आरोप लाग्यो। चौधरीका कर्मचारी बजेट संसदमा पेश गर्नुअघि मन्त्री शर्माको रोहबारमा मन्त्रालयको गोप्य बैठकमा सहभागी भएको कारण धेरैले यो लख काटेका थिए। तिनै कर्मचारीको निर्देशनमा करका दर हेरफेर भएपछि यो काण्डले हंगामा मचायो। कमिसनको खेलमा तत्कालीन अर्थमन्त्री शर्मा र सरकार लागेको आरोपमाथिको अनुसन्धानपछि प्रमाण नपुगेको भन्दै यत्तिकै डिसमिस पारिएको थियो। पूर्व अर्थमन्त्री शर्मा जोडिएको अर्को आयोजना बुढी गण्डकी जलविद्युत आयोजनामा समेत शीर्ष नेताहरूले मोटो कमिसन लिएको तथ्यलाई पूर्व प्रधानमन्त्री समेत रहेका नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले केही समयअघि पोल खोलेका थिए। उनले बुढी गण्डकीमा 9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा र प्रचण्डहरूले बाँडेर खाएको आरोप नै लगाएका छन्।
चोरेर 8 क्लास पास गर्नेहरू, 10 क्लास फेल हुनेहरू, अनि तिनले चाहिँ अनि हामीलाई भ्रष्टाचारी भन्ने मान्यता भनेको विकास र समृद्धि नै हो। त्यसको निम्ति पहिलो काम यो भ्रष्टाचारलाई अन्त्य गर्ने, जो देशको चाहिँ दोहन गरेर जुन सीमित साधन स्रोत छ, केही मान्छे जुन ढङ्गले दोहन गरेका छन्, साथीले भनिसक्नुभयो रिसणजीले, अर्बौँ अर्बौँमा करोड लाख र करोड कुरै छैन, अर्ब अरबका लुट भइरहेछन्। बुढी गण्डकी मलाई थाहा छ, मेरो पालामा सुरु गरेको बुढी गण्डकी एउटा कमिसनको र 9 अर्ब रुपियाँ केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, मलाई थाहा छ यो कुरो, प्रमाणित गर भने त्यो पनि गर्न सक्छु मैले। उहाँहरूले बाँडेर खानु भएको छ र बुढी पनि अल्पत्र परेर बसेको छ।
चिनिया अधिकारीसँग 50 करोड मागिएको अडियो र सुनकाण्ड। पूर्व सभामुख एवं माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराले चिनिया अधिकारीसँग 50 करोड मागेको अडियो सार्वजनिक हुँदा निकै आलोचित बन्नु पर्यो। माओवादीको विदेश विभाग प्रमुख समेत रहेका महराले अडियो सार्वजनिक भएपछि आफू र पार्टी विरुद्ध सुनियोजित षड्यन्त्र गरिएको दावी गरे। अहिले उनै महरा र उनका छोराहरू नै सुन तस्करी काण्डमा मुछिएका छन्। अझ पूर्व सभामुख महरा त संसद सचिवालयकी एक कर्मचारीसँगको यौन काण्डमा मुछिएर केही समय हिरासतमा बसेर छुटेका पात्र हुन्। 70 करोड कमिसन प्रकरण।
ओली सरकारमा सञ्चार मन्त्री रहेको समयमा एमालेका नेता गोकुल बास्कोटाको सेक्युरिटी प्रेस खरिद सम्बन्धमा स्विस कम्पनी केबीए नोटासिसका नेपाल प्रतिनिधि एजेन्टसँग भएको 70 करोड कमिसन बारेको अडियो सार्वजनिक भयो। मन्त्रीसँग बार्गेनिङ नमिलेपछि स्विस कम्पनीका स्थानीय एजेन्ट विजय प्रकाश मिश्र शर्माले अडियो प्रकरण मिडियामा ल्याएपछि बास्कोटा विवादमा तानिए। अडियो 2076 फागुन 8मा सार्वजनिक भएको थियो। भ्रष्टाचारीलाई ओली सरकारले संरक्षण दिएको आरोप लागेपछि बास्कोटाले मन्त्री पदबाट राजीनामा दिए। अडियो प्रकरणमा मन्त्रालयका सचिवलाई अश्लील शब्द प्रयोग गरेकोमा समेत बास्कोटामाथि चर्को आलोचना भयो। 70 करोड प्रकरणबारे अनुसन्धानका लागि अख्तियार दुरुपयोग अनुसन्धानमा उजुरी परे पनि अहिलेसम्म अनुसन्धान प्रक्रिया अघि बढेको छैन। 8 करोड लेनदेन विवाद। उप प्रधानमन्त्री एवं गृहमन्त्री समेत रहेका बेला नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ सहकर्मी तथा पूर्व सांसद कमान सिंह लामासँगको आर्थिक लेनदेन विवादमा फसे। 8 करोड लेनदेन विवादमा श्रेष्ठ र लामाबीच कुरा नमिलेपछि 2077 मङ्सिर 25मा अडियो भिडियो सार्वजनिक भएको थियो। आफूलाई सरल जीवनशैली, नैतिकवान र आदर्श नेता भएको दावी गर्ने श्रेष्ठले लामा परिवारमाथि भएको अत्याचार प्रकरण बाहिरिएपछि निकै आलोचित बन्नु परेको थियो। उनको नैतिक आचरणमा समेत यो प्रकरणले धेरै प्रश्न उठायो। 2 करोड बार्गेनिङ काण्ड। 2079 चैतमा मेडिकल व्यवसायी दुर्गा प्रसाई र राष्ट्रिय स्वतन्त्र पार्टीका तत्कालीन समानुपातिक सांसद डाक्टर ढाका कुमार श्रेष्ठबीचको आर्थिक लेनदेन प्रकरणको अडियो बाहिरिएपछि हंगामा नै मचियो। श्रेष्ठलाई 72 घण्टाभित्र कारबाही गरी उनले डामेका कोर टिमका व्यक्तिहरूलाई सार्वजनिक गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले प्रतिबद्धता गरे। तर ढाकाको सांसद पद खोज्ने बाहेक पार्टीको कोर टिममाथि कारबाही हुन सकेन। यो प्रकरणले सभापति रविसहित दीपक बोहरा लगायतका नेताहरू आलोचित बन्नु परेको थियो। बाँसबारी जग्गा अनियमितता। नेपाली काङ्ग्रेसका सांसद तथा उद्योगी विनोद चौधरी, उनका परिवारका सदस्यहरू अरुण चौधरी, बसन्त चौधरी समेत जोडिएको यो सरकारी जग्गा हिनामिना प्रकरणले लामै समय देशको राजनीतिमा हंगामा मचायो। चौधरी परिवार नै प्रहरी अनुसन्धानमा तानिएको विवादित 10 रोपनी जग्गा हाल नेपाल सरकारको नाममा ल्याएर कारबाहीबाट चौधरी परिवारलाई जोगाइएको छ। पशुपति स्थित सुनको जलहरी प्रकरण। पशुपतिमा सुनको जलहरी राख्ने क्रममा केपी शर्मा ओली नेतृत्वको सरकारले भ्रष्टाचार गरेको विषय माओवादी सांसद लेखनाथ दाहालले संसदमा उठाएपछि हंगामा मचिएको थियो। अख्तियारको टोलीले छानबिन गर्यो, तर कसुर प्रमाणित नभएको भन्दै यो प्रकरण बिचैमा सामसुम पार्ने काम भएको छ। पूर्व प्रदेशसभा सदस्य नरोत्तम वैद्यले पशुपतिनाथ मूल मन्दिरको शिवलिङ्ग मुनि सुनको जलहरी राख्ने काम प्राचीन स्मारक संरक्षण ऐन 2013 विपरीत रहेको भन्दै सर्वोच्चमा मुद्दा समेत दायर गरे। महालेखा परीक्षकको 59औं वार्षिक प्रतिवेदनले पशुपतिमा सुनको जलहरी राख्दा करोडौं रुपियाँ बराबरको 10 किलो सुन हिनामिना भएको उल्लेख गरेको छ। टेरामक्स खरिद भ्रष्टाचार प्रकरण। दूरसञ्चार प्राधिकरणले telecommunication traffic monitoring and fraud control system Termux खरिद गर्दा 1.5 अर्ब रुपियाँ अनियमितता भएको उजुरीमाथि अहिले पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। प्राधिकरणले कल बाइपास रोक्न र राजस्व चुहावट नियन्त्रण गर्न टेरामक्स प्रविधि खरिद गर्दा 1.5 अर्ब रुपियाँ अनियमितता गरेको उजुरीमाथि अख्तियारले अनुसन्धान अन्तिम अवस्थामा पुर्याउँदै गर्दा संसदको लेखा समितिले 50 करोड भ्रष्टाचार भएको निष्कर्षसहित अख्तियारलाई नै सूक्ष्म ढङ्गले अनुसन्धान गर्न सिफारिस गरेको छ। खरिद प्रक्रियामा तत्कालीन सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की र पूर्व मन्त्री मोहनबहादुर बस्नेत समेतको संलग्नता खुलेको छ। पूर्व मन्त्रीले अख्तियारमा बयान समेत दिएको यो प्रकरणमा सञ्चार सचिवसहित दूरसञ्चारका उच्च पदस्थहरू अनुसन्धानको दायरामा तानिएका छन्। सुडान घोटाला काण्ड। कर्मचारीलाई फसाएर नेताहरू कसरी बच्छन् भन्ने अर्को उदाहरण बनेको काण्ड हो सुडान घोटाला काण्ड। पहिलो संविधान सभा चुनावको ठिक अघि यो काण्ड बाहिरिएको थियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2068 जेठ 24मा सुडानमा बख्तरबन्द गाडी तथा बन्दोबस्तीका सामान खरिद गर्दा 29 करोड घोटाला भएको ठहर गरेको थियो। आयोगले सामान पुर्याउने ठेकेदार कम्पनी एस्योर्ड रिस्क कम्पनी, त्यसका मालिक निर्देशक माइकल राडार, उनका सहयोगी शम्भु भारती र 34 जना प्रहरी अधिकारीको मिलिमतमा भ्रष्टाचार भएको अभियोगसहित मुद्दा दायर भयो। 3 जना आइजिपी मुछिएको यो घटनामा तत्कालीन गृहमन्त्री समेत रहेका नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद सिटोला र पूर्व गृह सचिव उमेश मैनालीले उन्मुक्ति पाएका थिए। सहज अङ्कगणितका हिसाबले काङ्ग्रेस एमाले सत्ता सहकार्य कतिपयका लागि सामान्य नै लाग्न सक्छ। बारम्बार सत्ता बन्ने अनि ढल्ने अस्थिर राजनीतिका लागि स्थायित्वको अभ्यास पनि हुन सक्छ। तर देश र जनताको स्वार्थभन्दा सत्ता भागबण्डाको स्वार्थले यी दुई दल एक भएको चर्चा चलिरहेको छ।
प्रतिपक्षी दलको प्रश्न, खबरदारी अनि जनतामाझ गरिएका प्रतिबद्धतामा कति सफल हुन्छ त ओली सरकार? भ्रष्टाचार र ठगीमा मुछिएका नेतामाथि कस्तो अनुसन्धान अनि कारवाही होला? थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। ओली सरकारले विगतमा काङ्ग्रेस अनि एमालेका नेता सांसदले उठाएको एक अर्का विरुद्धको भ्रष्टाचार, ठगीमा संलग्नता जस्ता गम्भीर प्रश्नको सामना कसरी गर्छ? सुशासनको अभियानमा आफ्नाहरू पनि कारबाहीमा पर्छन् कि भारी बहुमत, शक्तिशाली नेतृत्वको आडमा विपक्षीमाथि मात्रै प्रहार? यसबाट ओली सरकारको भूमिकाको थप लेखाजोखा हुनेछ। काण्डै काण्डले बदनाम देशमा आशा गरिएका, देशको भविष्य ठानिएका धेरै नेताहरू डुङडुङ्गी गनाएका छन्। राजनीतिमा लागेर देश लुट्नेहरूमाथि ओली सरकारको नजर कसरी पर्ला त? बाँकी हेरौँ यो रिपोर्टमा। काण्डै काण्डले बदनाम बनेको देशमा धेरै नेताहरू बदमासीको दाग बोकेरै राजनीति गरिरहेका छन्। काण्डै काण्डमा फँसेका नेताहरूकै सिन्डिकेटमा देश चल्दा कसरी देश समृद्ध बन्ला, कसरी सुशासन कायम होला भन्दै नागरिकले चिन्ता व्यक्त गरिरहेका छन्। यी हुन् चर्चित काण्डसँगै विवादमा तानिएका नेताहरू। नक्कली भुटानी शरणार्थी प्रकरण, बालकृष्ण खाँड काङ्ग्रेस नेता एवं पूर्व गृहमन्त्री अदालतबाट उन्मुक्ति। टोपबहादुर रायमाझी निलम्बित एमाले सचिव पूर्वपक्षका लागि थुनामा। आर्जु देउबा काङ्ग्रेस नेत्री वर्तमान परराष्ट्र मन्त्री विवादमा। मन्जु खाँड काङ्ग्रेस नेत्री विवादमा। रामबहादुर थापा बादल एमाले उपाध्यक्ष विवादमा। टिकापुर जग्गा प्रकरण, आर्जु देउबा राणा काङ्ग्रेस नेत्री एवं परराष्ट्र मन्त्री। रेशमलाल चौधरी संरक्षक नागरिक उन्मुक्ति पार्टी। 4 अर्ब बढीको वाइड बढी घोटाला, शेरबहादुर देउबा काङ्ग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री। जीवनबहादुर साई पूर्व सञ्चार मन्त्री तथा काङ्ग्रेस नेता। रविन्द्र अधिकारी पूर्व सञ्चार मन्त्री एवं एमाले नेता। जितेन्द्र नारायण देव पूर्व सञ्चार मन्त्री। गिरिबन्धु टी स्टेट जग्गा सट्टापट्टा प्रकरण, केपी शर्मा ओली एमाले अध्यक्ष एवं प्रधानमन्त्री। पद्मा अर्याल पूर्व मन्त्री एवं एमाले सचिव। पशुपति स्थित सुनको जलहरी प्रकरण, केपी शर्मा ओली प्रधानमन्त्री एवं एमाले अध्यक्ष। 61 किलो सुन तस्करी र भेप प्रकरण, एमाले उपाध्यक्ष कृष्णबहादुर महरा र छोरा राहुल। महरा पुत्र राहुल पूर्वपक्षका लागि थुनामा। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन। टेरामक्स खरिदमा भ्रष्टाचार प्रकरण, मोहन बस्नेत निवर्तमान स्वास्थ्य मन्त्री एवं काङ्ग्रेस नेता। ज्ञानेन्द्र कार्की काङ्ग्रेस नेता एवं पूर्व मन्त्री। बाँसबारी जग्गा अनियमितता प्रकरण, विनोद चौधरी नेपाली काङ्ग्रेसका सांसद एवं उद्यमी। चौधरी परिवारका सदस्यहरू अरुण चौधरी र बसन्त चौधरी समेत। आर्थिक लेनदेनका विवाद र रकम बार्गेनिङ काण्ड, गोकुल बास्कोटा एमाले नेता एवं पूर्व मन्त्री। कृष्णबहादुर महरा एमाले उपाध्यक्ष एवं पूर्व मन्त्री। नारायण काजी श्रेष्ठ नेकपा माओवादी केन्द्रका उपाध्यक्ष एवं पूर्व मन्त्री। ढाका कुमार श्रेष्ठ रासुपाका निलम्बित सांसद। सहकारी ठगी प्रकरण, रवि लामिछाने रासोपा सभापति एवं पूर्व गृहमन्त्री। डोलप्रसाद अर्याल उपसभापति रासोपा एवं पूर्व मन्त्री। कविन्द्र बुर्लाकोटी कार्यवाहक महामन्त्री राष्ट्रिय स्वतन्त्र पार्टी। विपिन कुमार आचार्य सहमहामन्त्री राष्ट्रिय स्वतन्त्र पार्टी। सुडान घोटाला काण्ड, कृष्णप्रसाद सिटौला पूर्व गृहमन्त्री एवं काङ्ग्रेस नेता। विवादित नेतालाई राष्ट्रपतिबाट आम माफी। रेशम चौधरी नागरिक उन्मुक्ति पार्टीका संरक्षक। टिकापुर हत्या घटनामा दोषी ठहर भई जेल भुक्तान भइरहँदा आम माफी। योगराज ढकाल रिगल काङ्ग्रेसका स्थानीय नेता नेपालगञ्ज बजारमा खुडा प्रहार गरेर व्यक्ति हत्या गरेको अभियोगमा जन्मकैदको सजाय पाएका रिगललाई आम माफी दिए पनि पछि सर्वोच्चको आदेशमा जेल चलान। घुस तथा आर्थिक अपचलन काण्डमा नेता मात्र नभएर न्यायाधीश समेत मुछिने गरेका छन्। ठगी गरेको आरोपमा पूर्वपक्षका लागि थुनामा रहेका व्यवसायी तथा एमालेका पूर्व सांसद इच्छाराज तामाङलाई छुटाउन कानुन व्यवसायी रुद्रप्रसाद पोखरेल र न्यायाधीश राजकुमार कोइरालाबीच भएको 10 मिनट लामो मोलमोलाइको अडियोले यो तथ्यलाई पुष्टि गरेको छ। यस्ता काण्डहरूले सरकारको सुशासन अभियानमाथि नै प्रश्न उब्जाइरहेका छन्।
भर्खरै सत्ता गठबन्धन भत्किएर निवर्तमान बनेका गृहमन्त्री रवि लामिछाने नै भ्रष्टाचार चरम भएको, भ्रष्टाचारलाई कारबाही भन्दा संरक्षण गरिने राजनीतिक परिपाटी भत्काउनु पर्ने बताइरहेका छन्।
त्यो निर्लज्ज नेता बन्न चाहन्न जसका नेताहरू जेलमा बसिरहेका छन्, चेकिङमा छुटिरहेका छन्, तैपनि माला र खाताले नाक आँखा छोपेर हिँडिरहेका छन्। म त्यो निर्लज्ज नेता बनेर कहिले पनि तपाईँको सामुन्ने आउने छैन। गर्न सक्ने कुरा भन्छु, जति भन्छु त्यति गर्छु। विभेदको अँध्यारो, यो अँध्यारोलाई चिर्नका लागि लोभी पापी नेता बोकेर हुँदैन। इमान्दार, क्षमतावान, निडर, निर्भीक साथीहरू बोकेर जानुपर्ने हुन्छ। भ्रष्टाचारीको एक एक पैसा निकाल्न सकिन्छ, देशमा भएको विदेशमा भएको सबै ल्याउन सकिन्छ। आँट भएको, मुटु भएको नेता देशले पायो एक दुईजना भने सबैको सम्पत्ति छानबिन गरेर यो लामो कुनै पनि कालखण्डमा भएका भ्रष्टाचारको छानबिन गर्न सकिन्छ। कुनै ठुलो कुरा छैन। यिनले सुरुमा बुझाएको सम्पत्ति विवरण र अहिले यिनले आफ्नो नाममा, छोराछोरीको नाममा र देख्लान् भनेर नाता गोता र गोरु बेचेको पनि सानो नभएका मान्छेहरूका नाममा देशमा र विदेशमा हालेको सम्पत्ति एक एक खोजेर निकालियो भने यो देशका हरेक नागरिकलाई स्वास्थ्य, शिक्षा सित्तैमा दिन सकिने अवस्था बन्न सक्छ। यिनलाई बोलेर हुँदैन, यिनलाई बढारेर मात्र हुन्छ। 84मा बढार्नका लागि लागेको छु, बोलेर हुँदैन। बोलेर हुने भए मैले त बोलेर वर्ल्ड रेकर्ड राखेको हुँ, केही पनि हुँदैन। तैपनि बोल्न चाहिँ छोडेको छैन है, याद होला।
67 अर्ब बराबरको एनसेलको लाभ कर प्रकरण होस् वा माओवादी लडाकुको शिविरमा भएको हिनामिना अनि वाइड बडी जहाज खरिद प्रकरण, यी सबै प्रकरणमा दलहरूबीच सहमतिमै अनियमितता भएको देखिन्छ। त्यसैले दलका शीर्ष नेताहरू छानबिनको दायरामै आउँदैनन्, बरु घोटाला काण्डहरूलाई विषयान्तर गरेर नेता बचाउँदै कर्मचारीलाई मात्रै ठग भ्रष्ट बनाउने महारोगले देशको सुशासन अभियानलाई नै बदनाम बनाइरहेको छ। च्याखे पार्टी र नेताका कारण देश सफल भएन, जनताले सुख सुविधा पाएनन् भन्ने आरोप लगाउँदै पहिलो र दोस्रो दल काङ्ग्रेस अनि एमाले यति बेला सत्ता सहकारीमा छन्। यो गठबन्धनलाई असफल हुने छुट कति पनि छैन। प्रधानमन्त्री ओलीले अब उखान टुक्का र छेडछाडको राजनीति गरेर मात्रै सुख पाउने छैनन्। राजनीतिलाई कमाउ खेती बनाएर देश लुट्नेहरूको पन्जाबाट देशलाई कसरी छुटकारा दिलाउने जनताको यो चासोले प्रधानमन्त्री ओली अनि उनका 21 सारथीलाई बारम्बार पिरोल्नेछ। आजलाई बिदा भयौँ। तपाईँसँग कुनै सूचना, जानकारी र सुझाव भएमा हामीलाई टिपाउन वा पठाउन सक्नुहुनेछ। हामी निरन्तर निगरानीमा छौँ। नमस्ते।